भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको बुटवलमा सम्पन्न राष्ट्रिय भेलाले नेपाल भुमिहिन सुकुम्बासी तथा बसोबासी संरक्षण केन्द्रीय समिति गठन गरेको छ। यस्तै बुटवलका खगेन्द्र पौडेलको संयोजकत्वमा 75 सदस्यीय तदर्थ समिति बनाएको छ। समितिमा दाङका हरिश गिरी, प्रेम बोहरा, रूपन्देहीका वीरमान लामा, ऋषभ पोखरेल, राजकुमार भट्टराई, विवेक गुभाजु, पूर्णबहादुर विक, तेजबहादुर कुँवर छेत्री लगायत रहेका छन्। भेलाले सरकारलाई बुझाउने 12 बुँदे मागसहित कार्यपत्र पारित गरेको छ। राष्ट्रिय भेलाले देशभर भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका बस्तीमाथि डोजर प्रयोग गरी गरिने जबरजस्ती निष्कासन, घर टहरा भत्काउने तथा अमानवीय व्यवहार तत्काल बन्द गर्न माग गरिएको छ।
यो देशका नागरिक हौँ, हामीले यो देशलाई कर तिरेका छौँ, हामीले यो देशमा हाम्रो श्रम बेचेका छौँ, हामीले यो देशमा मत दिएका छौँ र हामी मत दिँदा वैध भयौँ, हामी कर तिर्दा वैध भयौँ, हाम्रो श्रम बेच्दा वैध भयौँ। तर आज हामीले लगाएको घर एउटा टुकुटी छानो, हामी अवैध भयौँ। त्यसैले बालेन सरकारलाई हाम्रो प्रश्न छ, यदि हाम्रो श्रम, हाम्रो मत र हामी जनता यदि अवैध हो भने हाम्रो मत दिएको मत पनि अवैध हो, त्यसैले तिमी पनि अवैध।
भूमि ऐन बमोजिम नाप नक्सा सम्पन्न भइसकेका क्षेत्रहरूको बाँकी प्रशासनिक तथा कानुनी प्रक्रिया तत्काल पूरा गरी यथाशीघ्र लाल पूर्जा वितरण गर्न माग गरिएको छ। यस्तै भूमि ऐनको व्यवस्था अनुसार भूमिहीन, दलित, सुकुम्बासीहरूलाई आवास तथा कृषि प्रयोजनका लागि आवश्यक जग्गाको लाल पूर्जा पूर्ण रूपमा निशुल्क उपलब्ध गराउन माग गरिएको छ। राष्ट्रिय भेलाले जेठ 8 गते काठमाडौँमा पत्रकार सम्मेलन गर्ने, जेठ 11 गते प्रधानमन्त्री, मन्त्री तथा राजनीतिक दलका शीर्ष नेता, मानव अधिकार कर्मीलाई ज्ञापन पत्र बुझाउने, 14 गते काठमाडौँमा राजनीतिक दलका प्रमुख, भूमिविज्ञ, बौद्धिक जगतको उपस्थितिमा सडक अन्तर्क्रिया गर्ने निर्णय गरिएको बताइएको छ। यस्तै संसद, राजनीतिक दल र मानव र राष्ट्रिय मानव अधिकार आयोगसँग सडक संवाद तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने र तेस्रो चरणमा राष्ट्रिय स्तरमा काठमाडौँ केन्द्रित सशक्त आन्दोलन सञ्चालन गर्ने, सिंहदरबार केन्द्रित मार्च कार्यक्रम गर्ने, धरना प्रदर्शन तथा खबरदारी सभा निरन्तर सञ्चालन गर्ने, सुकुम्बासी हटाइएका स्थानहरूमा सङ्घर्ष स्वरूप अस्थायी बसोबास टेन्ट आन्दोलन सञ्चालन गर्ने निर्णय गरेको अभियानका अगुवाहरूले बताएका छन्। अभियानले अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरूलाई सुकुम्बासी र अव्यवस्थित बसोबासीको हक अधिकार हनन भएको जानकारी गराउने र संयुक्त राष्ट्र सङ्घीय आवास अधिकार सम्बन्धी निकायमा औपचारिक ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।